राजवंशी भट्टराई हो। मेरो छोरा 3 वर्षदेखि अहिले क्यान्सर रोगको, ब्लड क्यान्सर हुनुहुन्छ। हामी यहाँ बिएनसीमा देखाएको, उसलाई ब्लड क्यान्सर भयो भन्यो। अनि त्यसपछि हामीले राजीव गान्धीमा, इन्डियाको राजीव गान्धी हस्पिटलमा ट्रिटमेन्ट गऱ्यौँ 3.5 वर्षसम्म। उसको ब्लड क्यान्सर फेरि 6 महिनामा बोलाएको थियो, तर 3 वर्षमै उसको रोग बल्झिएर फेरि हामीले बिएनसी देखाएको थियौँ। बिएनसीमा पोटेसमा ऊ खराब देखेर उसलाई डक्टरले भन्नुभएको थियो, बोन मेरो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको थियो। सक्छ भने भद्र भक्तपुर जानु भनेर भन्नुभयो। त्यसपछि हामीले फेरि राजीव गान्धीमा गएर देखाएको। त्यहाँ 5 दिनको ट्रिटमेन्टमा त्यहाँ पनि त्यही कुरा गर्नुभयो, यसको बोन मेरो ट्रान्सफर गर्नुपर्छ भन्नुभयो। अनि पैसा आइसी 30 लाख 40 लाख लाग्छ भनेर भन्नुभयो। अनि त्यही भएर तपाईँहरूसँग जति सक्दो सहयोग गरिदिनु होला, जति जे छ तपाईँहरूसँग मेरो छोरालाई बचाइदिनु होला। हामीले जति कमाएको छोराले उपचार गरेर सक्यो, हामीसँग केही छैन। अब सक्दो तपाईँहरू सबै हात फैलाएको माग्दैछु मेरो छोराको। नानीको अवस्था निकै नाजुक छ। खाना केही खाँदैन। पहिला मजाले खान्थ्यो खाना, अहिले दुई गाँस पनि खान सक्दैन। दुध पनि थोरै पिउँछ, 2-3 घुट्का मात्रै। अहिले त्यति केही खान सक्दैन, केही खानु मन गर्दैन, रोएको रोइ गर्छ।
उसलाई अलिकति पोल्छ?
हजुर, भटपति पोल्छ होला, रोएको रोइ गर्छ, घरभरि बस्छ। हुने नेपाली दाजुभाइहरू सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। सहयोग।